पोस्ट दिइसकेको थिएँ। अनि आज मैले यस्तो त्यो पर्चा हेर्दै थिएँ। पर्चामा चाहिँ विशेष गरी त्यो त यहाँ राखेको थिएँ, यहीँबाट गायब भएछ, यहीँबाट। पर्चामा चाहिँ त्यो लेखेको थियो कि आज विशेष गरी बिमारीहरूको लागि प्रार्थना भनिकन, हामी चङ्गाइको लागि प्रार्थना भनिकन लेखेको थियो। अनि लेखेको छ, लेखेको थियो होइन, लेखिएको छ। Still we're in the present tense. अनि हामी त्यो विषयमा प्रार्थना गर्न जानुभन्दा अगाडि हामीले एउटा कुरो थाहा पाउनु एकदम जरुरी छ। अनि त्यो कुरो जब हामी थाहा पाइन्छौँ नि, तब हामी प्रार्थना गर्छौँ र प्रभुले हाम्रो उत्तर, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। किनभनेदेखि हामीलाई जरादेखि नै निकाल्ने मौका पाइन्छ। हामीलाई चाहिँ के के रहेछ भन्ने कुरो अझै स्पष्ट हुन्छ क्या। टाउको दुखिरहेको छ भनिकन भन्छ नि है, तर वास्तवमा जसले भन्छ सुन्ने मान्छेलाई चाहिँ के लाग्छ भन्नुहोस् त? ए बिचराको टाउको दुखिरहेको रहेछ भन्ने मात्रै हामीलाई लाग्छ। तर त्यो व्यक्तिको बारेमा हामी केही पनि बुझ्न र जान्न सक्दैनौँ। कसैले भुँडी दुखिरहेको छ भनेर भन्छ भनेदेखि सुन्ने मान्छेलाई ओ बिचराको भुँडी दुखिराखेको रहेछ भन्ने मात्रै थाहा हुन्छ हामीलाई। तर त्यो भुँडी दुख्ने मान्छेलाई चाहिँ के के भइरहेको छ भन्ने कुरो सुन्ने मान्छेलाई थाहा हुँदैन है। ज्वरो आइरहेको छ भनिकन भन्यो भनेदेखि सुन्ने मान्छेले ओ बिचरालाई ज्वरो आइरहेको रहेछ भन्ने मात्रै थाहा हुन्छ। तर त्यो ज्वरो आउने मान्छेलाई चाहिँ के के भइरहेको छ भन्ने अरूलाई थाहा हुँदैन। अनि जबसम्म थाहा हुँदैन हामी त्यहाँनिर ओ त्यो कबोर्डको पछाडि मैला छ है भनिकन थाहा पायो भनेदेखि मात्रै हामी झाडु लगाउन सक्छौँ। थाहा पाएन भनेदेखि त त्यत्रो कबोर्ड कसले हटाउने, त्यत्तिकै रहोस् न, बाहिर बाहिर सफा गर्छु नि भन्ने भइहाल्छ, हो कि होइन है? अनि ऊ त्यो दराजको पछाडि त पुरा माकुराले जाल लागेको रहेछ, धुलै धुलो छ भनिकन देखियो भने मात्रै हामी त्यसलाई सारिकन हामी मैला निकाल्छौँ। अनि नदेखिन्जेलसम्म त अरे ठिकै छ नि, को सारिरहने भनेर बाहिर बाहिर सफा गर्छौँ। वास्तवमा हामीले चाहिँ कुना काप्चीदेखि लिएर एक एकवटा चिज जान्न र त्यसलाई निकाल्न एकदमै जरुरी छ। अनि मात्र हामी पुरी तरहले चङ्गाई र स्वस्थ हामी हुन सक्छौँ। त्यसले गर्दा म तपाईँहरूको बिचमा प्रार्थनामा जानुभन्दा अगाडि एकदमै ब्रिफली म केही कुरो भन्न चाहन्छु। तपाईँहरूको बिचमा एउटा विषयलाई म पहिला राख्छु है। त्यो चाहिँ जुन चाहिँ टपिक म तपाईँहरूको बिचमा दिँदैछु त्यो चाहिँ मर्कुसको पुस्तक 5को, the book of mark 5को 25देखि लिएर 34सम्मलाई, the book of mark 5को 25देखि लिएर हामी 34सम्म जानेछौँ। तर म पुरै वान बाई वान भर्स पढ्दिनँ, केही भर्सलाई दुईवटा तिनवटा दुईवटा तिनवटा गरेर जोडिकन म तपाईँहरूको बिचमा तपाईँलाई सम्झाउने कोसिस गर्छु है। यो कहानी सबैलाई थाहा छ। के छ भन्नुहोस् त यो कहानीमा? हजुर के छ भन्नुहोस् त? अलिक भनिदिनुहोस् न, म सुन्नु सकौँ। 12 वर्षदेखि है,
12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ थिए।
अघिदेखि ध्यानले सुन्नुहोस् ल, ध्यानले बुझ्नुभयो होला नि, पढ्नुभयो होला नि। How many disease are here? कतिवटा बिमारी चाहिँ यहाँ देखाएको छ?
एउटा।
एउटा बिमार देखाएको छ। तर यो स्त्रीले चाहिँ के भन्दैछ भन्दाखेरि मलाई 12 वर्षदेखि एउटा बिमारले के भइरहेको छ, सताइरहेको छ। Only one disease. तर यो स्त्रीको गहिराइमा तपाईँ पस्नु भएको छ?
छैन।
छैन नि। जबसम्म हामी गहिराइमा जान सक्दैनौँ यो स्त्रीलाई चाहिँ के के भइरहेको छ भन्ने कुरो हामी बुझ्न सक्दैनौँ। अनि यो चाहिँ कसले मात्र बुझ्छ भन्नुहोस् त?
प्रभु येशू।
प्रभु यीशुले। त्यसैले गर्दाखेरि प्रभु यीशु मसीहले चाहिँ पूर्ण तौरले देखभाल गर्नुहुन्छ। यही वचनलाई चाहिँ यही वचनलाई चाहिँ म के भन्छु भन्दा होल पर्सन केयर, प्रभु यीशु ख्रिस्टले चाहिँ हामीलाई अधुरो देखभाल गर्नुहुन्न, पूर्ण तौरले देखभाल गर्नुहुन्छ। बुझ्नुभयो? अब हेरौँ न हामी यो 12 वर्ष लौ बग्ने स्त्रीलाई एउटै बिमारी तपाईँ र मेरो सामुन्ने छ। तपाईँ र मेरो कानले सुनिरहेको छ कि छैन? के सुनेछ भन्नुहोस् त? 12 वर्षदेखि बिचरा लौ बगिरहेको एउटै बिमारी। हामीलाई त त्यही, हामीले त यो स्त्रीले भनेको कुरा त त्यही हो नि है। तर म भर्स पनि तपाईँहरूको बिचमा ज्यादा पढ्दिनँ, तर केही भर्स, इम्पोर्टेन्ट भर्सलाई यहाँ बिचबाट निकाल्नु एकदम जरुरी छ, पढ्नु एकदम जरुरी छ। कसैले पढिदिनुहोस् त 25देखि लिएर 27सम्म जो यहाँ आएको छ।
अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धनसम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिई। येशूको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई।
एक पुरा भयो हजुर। यहाँनिर त्यो 12 वर्ष लौ बग्ने स्त्री होइन, त्यो स्त्री चाहिँ धेरै पैसाहरू खर्च गरेका, डक्टरहरूमा गइन् होला, गाइनोलोजिस्टको पास गयो होला, अनि वैद्यहरूकोमा गइन् होला, यहाँ भनेको मुताबिक है गइन् होला। किन डाउट गर्ने, गयो भनेर लेखिराखेको छ, डाउटै नगरौँ न होइन। गयो, झारफुक गर्नेकोमा गयो, नाना प्रकारकोमा गयो, त्यत्रो दबाई गर्दाखेरि चाहिँ ठिक हुनुपर्ने जग्गामा चाहिँ के भयो अरे? झन् के भयो अरे? के भयो अरे? खराब भयो, झन् बिग्रिँदै गयो अरे, झन् परेसानी हुँदै गयो अरे, झनै तकलिफ हुँदै गयो अरे, झन् बिमारले चाहिँ व्यथाले के गर्दै गयो अरे? च्याप्दै गयो अरे है। तर जब यो कुरा यस्तो प्रकारको अब 12 वर्षदेखि यो स्त्रीले चाहिँ कतिको पीडा भइरहेको थियो होला है। हेर्नु नि, कहीँ गइकन यसले दुःख र शान्ति पाएको थिएन। यिनलाई उपचार गर्ने चक्करमा, निको हुने चक्करमा यो अझै केमा फस्दै गयो? झनै त दुःख कष्टमा अझै पर्दै गयो। अनि त्यति मात्र नभएर चाहिँ ऊ फाइनेन्सली पनि अझै के हुँदै गयो, के हुँदै गयो, आर्थिकमा पनि अझै के हुँदै गयो, कमजोर हुँदै गयो। बुझ्नुभयो होला नि, यहाँनिर एउटा आर्थिकको विषयमा पनि केही लेखेको छ। के लेखेको छ भन्नुहोस् त? भनिदिनुहोस् त।
सारा धनदौलत खर्च गरेर पनि निको नभई
अझै मुनि केही भनेको छ,
बरु झन् खराब हालतमा
पुगेका थिइन्। झन् बरु भनेपछि ऊ चाहिँ फाइनेन्समा पनि अझै नराम्रो हालतमा पुगेछ। जब यत्रो वर्षदेखि इलाज गर्दाखेरि उपाय थिएन है। तर उसले चाहिँ एउटा कुरो सुने त्यहाँनिर। के सुन्यो भन्दाखेरि चाहिँ 26मा के रहेछ त्यहाँनिर? 27मा यीशुको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई। किन भिडको पछिल्लोतिरबाट आयो, अगाडि किन आएन? किन भिडको पछाडिबाट आउनु उसलाई जरुरी भयो? अगाडिबाट किन आम्ना सामनाबाट आउनु सकेन? डर लाग्यो। के को डर लाग्यो? समाजको डर लाग्यो, मानिसहरूको डर लाग्यो। किन समाजको डर लाग्यो? भाइ म बिमारी झेल्दैछु, मलाई पीडा हुँदैछ, मलाई टाउको दुख्दैछ, भाइ मलाई समाजसित के मतलब? किन डरायो? हेरौँला एकछिन हामी, किन डरायो? यो स्त्री किन पछाडिबाट आयो, सबको सामनेबाट किन आएन? हेरौँला हामी लेवीको पुस्तक 15 अध्यायमा जानुहोस् त। 15 अध्यायबाट 25 र 30 पढिदिनुहोस् त।
लेवी 15:25-30 यसरी लेखेको छ, कुनै स्त्रीका रजस्वलाको समयमा बाहेक धेरै दिनसम्म रगत बग्यो अथवा आफ्नो रजस्वलाको समयभन्दा बढी दिन रगत बग्यो भने रगत बगुन्जेल त्यो अशुद्ध रहनेछ।
रजस्वलाका दिनहरूमा जस्तै त्यो अशुद्ध हुन्छ। 26 त्यसको रगत बगेको सबै दिन त्यो सुतेको कुनै ओछ्यान रजस्वलाको बेलाको ओछ्यान जस्तै ठहरियोस्। जुन जुन कुरामा त्यो बस्छे ती पनि रजस्वलाकै दिन जस्तै अशुद्ध रहून्। 27 ती कुराहरू छुने अशुद्ध हुनेछ। त्यसले आफ्ना लुगाफाटा धुनुपर्छ र आफू पनि नुहाउनुपर्छ र साँझसम्मै त्यो अशुद्ध रहनेछ। 28 त्यसको रजस्वला बन्द भएपछि त्यसले 7 दिन गनोस् र त्यसपछि त्यो शुद्ध हुनेछ। 29 आठौँ दिनमा त्यसले आफूसँग दुईवटा ढुकुर र परेवाका दुईवटा बचेरा लिएर भेट हुने पालको ढोकामा पुजाहारी कहाँ ल्याओस्।
30सम्म।
30 तब पुजाहारीले एउटा चाहिँ पाप बलिको निम्ति र अर्को चाहिँ होम बलिको निम्ति चढाउन्। यसरी पुजाहारीले त्यसको बगेको रगतको अशुद्धिको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन्।
यहाँ योनिर छ है। अनि यहाँनिर चाहिँ यस्तो प्रकारको स्त्रीलाई चाहिँ धेरै व्यवस्थाले धेरै के गरेर राखेको छ, चेपेर बाँधिएर राखेको छ। बुझ्नुभयो? यत्रो चिजहरू किन्ने, यत्रो चिज हो, यत्रो चिज गरिकन पुरा गर्ने त उसले पैसा सैसा सबै के गरिसक्यो, सकिसक्यो नि त। ऊ त खाली भइसकेको छ नि। अनि अर्को जग्गामा त तपाईँले के पाउनुहुन्छ भने यस्तो स्त्रीहरूलाई चाहिँ पापी ठहराइन्छ। अनि यस्तो स्त्रीलाई चाहिँ के गरिन्छ भन्नुहोस् त, ढुङ्गा हानिकन मारिन्छ, पापिनी स्त्री भनिकन। तर यो त पापिनी होइन नि, यो त स्त्री जातिलाई परमेश्वरले दिनुभएको एउटा सुन्दर गुण हो। यसलाई हामी भद्दा भन्न सक्दैन। यदि यो सुन्दर गुण नभए, स्त्रीलाई यो सुन्दर गुण दिन नसकेको भएदेखि छोरा जाति कोहीले पनि बुवा बन्न सक्ने थिएन। यो परमेश्वरको स्त्रीलाई दिनुभएको एउटा ब्युटिफुल, एउटा सुन्दर वरदान थियो। तर यसलाई चाहिँ व्यवस्थाले के गरिरहेको थियो, थिचिरहेको थियो अनि पापीको रूपमा यसलाई दर्शाइरहेको थियो। अनि यो कुरो चाहिँ एकदमै त्यो स्त्रीले झेलिरहेको थियो। कति सालदेखि? 12 सालदेखि। म तपाईँलाई ज्यादा व्याख्या गर्दिनँ अनि एकदमै सर्टमा म जान चाहन्छु। अनि 12 सालदेखि यो स्त्री एकदमै कष्ट र पीडामा आफूले आफूलाई सताइरहेको थियो। अनि कति प्रयास गर्दा पनि यो स्त्री त्यो पीडाबाट बाहिर आउनु सक्दैन थियो। तर एउटा कुरो याद राख्नुहोस् ल, यत्रो कुरो हुँदा पनि स्त्रीले समाजलाई के गरेन, वास्ता गरेन। जरुर त्यो स्त्री डरायो यीशु मसीहको लुगा छुनलाई, तर समाजको पर्वाह गरेन। समाजले देख्यो भनेदेखि मलाई यीशु मसीहको लुगा छुनुभन्दा अगाडि नै के गरिदिन्छ, मारिदिन्छ भन्ने डर पनि उसले मानेन। बुझ्नुभयो? यहाँनिर चाहिँ स्त्रीको एउटा कुरो देखिँदैछ, के देखिँदैछ भन्दा स्टेप बाई फेथ, विश्वासको कदम देखिँदैछ। एन्ड विदाउट फियर, डर बिना विश्वासको कदम, ठोस विश्वासको कदम त्यो स्त्रीको देखिँदैछ। आज म एउटा कुरो तपाईँहरूको बिचमा भन्छु ल, ध्यानले सुन्नुहोस् है। यीशु बिना तपाईँको विश्वास अन्धविश्वास हो। यीशु बिना तपाईँको विश्वास चाहिँ के अरे? अन्धविश्वास। तपाईँको विश्वास बिना यीशुले तपाईँलाई मद्दत गर्न सक्नुहुन्न। तपाईँको विश्वास बिना यीशुले तपाईँलाई मद्दत गर्न सक्नुहुन्न। हाम्रो विश्वास र यीशु मसीहको शक्ति चाहिँ जब साथ साथ प्रकट हुन्छ नि, त साथ साथ जब हुन्छ तब परमेश्वरको अचम्मको काम चाहिँ तपाईँले आफ्नो जीवनमा महसुस गर्नुहुन्छ, एहसास गर्नुहुन्छ। बुझ्नुभयो? अब म अझै यसलाई स्पष्ट भन्नु हो भनेदेखि चाहिँ तपाईँको विश्वास बिना यीशु मसीह अधुरा छन्, यीशु मसीह बिना तपाईँको विश्वास अधुरा छ। बुझ्नुभयो? यो दुईजना चाहिँ साथ साथ जानु पर्यो, यीशु मसीह अनि तपाईँको विश्वास। बुझ्नुभयो? यहाँनिर एउटै पनि तलमाथि भयो भनेदेखि परमेश्वरको काम हुन सक्दैन। जहाँ पनि तपाईँले चङ्गाईको बातहरू देख्नुभएको छ नि यीशु मसीहले, यदि मैले गलत नभनौँ त अहिले यहाँनिर पनि यीशु मसीहले सायद त्यो कुरो दोहोऱ्याएको छ। म एउटा कुरो भन्छु तपाईँलाई, कुन चाहिँ कुरो होला?
यीशु मसीहले जहाँ पनि चङ्गाइ गर्नुभएको छ नि, यीशु मसीहले कहिले पनि आफ्नो शक्तिको वर्णन गरेन। यीशु मसीहले के भन्नुभयो थाहा छ? तिम्रो विश्वासले। यसको मतलब स्पष्ट छ, हाम्रो विश्वास बिना यीशु मसीह अधुरा छन् त यीशु मसीह बिना हाम्रो विश्वास अधुरा छन् है। यो कुरालाई याद राख्नुहोस् ल। अनि डराउँदै काँप्दै यीशु मसीहको पछाडि आइकन त्यो स्त्रीले यीशु मसीहको लुगा छुयो। अनि त्यो यीशु मसीहको लुगा छुँदाखेरि, छुएपछि चाहिँ त्यो स्त्री अटोमेटिकली के भयो?
निको भयो।
केले छुयो? शरीरले?
होइन,
विश्वासले छुयो नि, शरीरले छुको होइन। बुझ्नुभयो? परमेश्वरलाई हाम्रो शरीरसित केही तालुक छैन है। शरीर प्र्याक्टिकलमा आइपठाउँछ, तर विश्वास बिना तपाईँको शरीर पनि अगाडि बढ्दैन। बुझ्नुभयो? विश्वास बिना तपाईँको शरीर पनि अगाडि बढ्दैन। जब विश्वास हुन्छ तबै अगाडि बढ्छ। ए मलाई टाउको दुखिरहेको छ, म मेडिकल स्टोरमा गइकन दबाई किनेर खान्छु भनेर जबसम्म विश्वास गर्नुहुन्न टाउको दुखिबस्छ। अनि त्यो मेडिकल दोकानमा गइकन दबाई किन्नको लागि चाहिँ तपाईँलाई पहिला के आउनु पर्यो? विश्वास आउनु पर्यो, म टाउको दुख्ने ठिक हुने दबाई किनेर खाएँ भने मेरो टाउको दुख्छ भनेर। त्यस्तै प्रकारले यीशुको नाम चाहिँ मैले लिएँ भनेदेखि म सबै कुरोबाट चङ्गाइ पाउँछु भन्ने कुरो विश्वास हुनु पर्यो। बुझ्नुभयो? म ज्यादा जाँदिनँ, तर म चाहिँ यहाँनिर देखाउनु भएछ राम्रोसित। हेर्नु नि, पछाडिबाट यो स्त्रीले यीशु मसीहको पुरै लुगा पक्रेको छैन, च्याप्पै प्रकारले एउटा सानो जस्ट टुप्पोको लुगा पक्रिने कोसिस गर्दैछ कि मैले यति मात्रै जस्ट म यति किनारा मात्रै पनि छुनु पाएँ भनेदेखि म चङ्गाइ हुन्छु। बुझ्नुभयो? किन होला त यति किनारा मात्रै त्यो स्त्रीले किन छुन चाह्यो? त्यसले जब यति नजिकमा पुगेपछिदेखि त च्याप्पै पक्रिनु पर्ने थियो नि त, होइन र? म भएदेखि त कहाँ छोड्थेँ, म भए त च्याप्पै पक्रिदिन्थेँ। किन छोड्ने भाइ? यत्रो डर सर सबै हराइकन समाजले मार्छ, ढुङ्गा हानेर मार्छ भनिकन थाहा पाए पाए पनि म यति नजिक आइसकेपछि त म यति किनारा किन छुने थिएँ र? म त गएर च्याप्पै पक्रिँदै थिएँ यीशु भनिकन। तपाईँ के गर्नुहुन्थ्यो? यही गर्नुहुन्थ्यो होला मैले जे भन्दैछु, कि तपाईँ पनि यस्तै गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो होला? च्याप्पै होइन? हो नि, च्याप्पै पक्रिन्थ्यो होइन? तर बाइबलमा एउटा वचन छ, के छ भन्नुहोस् त? यदि तिमीमा रायोको दाना जति विश्वास छ भने तिमीले ठुलोभन्दा ठुलो पहाडलाई समुद्रमा जा भन्दा पनि जानेछ लेखेको छ। नेपालीमा चाहिँ के भनेको छ भन्दा सत्तुकी किम्बुको रुखलाई हो, किम्बुको रुखलाई उक्लिएर समुद्रमा जा र कहाँ जा भनेर यस्तो कुछ शब्द आएको छ नेपालीमा हो। तपाईँले भनिदिनुहोस् त हाम्रो अगुवाहरूले के भनेको छ। म जुन कुरोलाई हिन्दीमा भन्दैछु त्यसलाई तपाईँले नेपालीमा भन्ने कोसिस गरिदिनुहोस् त। हिन्दीमा चाहिँ लेखेको छ कि रायोको दाना जतिको विश्वास छ भनेदेखि चाहिँ, हजुर सेम त्यही हो, राइट। रायोको दाना जतिको विश्वास छ भनेदेखि चाहिँ त्यो पहाडलाई हटेर जा र यो कुनै के को रुखलाई जा भन्दा पनि जानेछ भनिकन लेखेको छ है। त्यसले गर्दा त्यो स्त्रीलाई मतलब थिएन कि म गएर पुरै लुगा च्याप्पै पक्रियो, रायोको दाना जत्रो कपडा पनि मैले छुनु पाएँ भनेदेखि निको हुनेछ। बुझ्नुभयो होला नि? बुझ्नुभयो? यहाँनिर प्लग छ, के को भन्नुहोस् त? करेन्टको। यसमा करेन्ट छ कि छैन भनिकन गएर च्याप्पै पक्रिने जरुरी छैन, खालि यति मात्रै गरिदिनुहोस्, तपाईँको पुरा शरीर के हुन्छ? यीशु मसीहको पनि च्याप्पै पक्रिने जरुरी छैन, यति मात्रै पक्रियो भनेदेखि पुरै शरीरमा तपाईँको अर्थक्वेक आउँछ। What do mean by earthquake? भुइँचालो, भुइँचालो, भुइँचालो आउँछ। सम्झिनुहोस्, यीशु मसीहको नाममा तपाईँको शरीरमा भुइँचालो आयो भनेदेखि चाहिँ नि फेरि सबैभन्दा सबै चिज झर्छ। बुझ्नुभयो? बुझ्नुभयो होला नि? किन भुइँचालो आएपछि के हुन्छ भन्नुहोस् त? पुरा हल्लिन्छ नि है, हल्लिन्छ नि हो।
हो कि होइन? लु भन्नुहोस् है। चरालाई देख्नु भएको छ नि, पक्षीहरूलाई। पक्षीहरू के गर्छ भन्दाखेरि नि, जहाँ त्यो तलाब देख्यो भने या केही अलिकति पानी थुप्रेको देख्यो भनेदेखि स्वाट्टै गरिकन पानीमा यस्तो गरिकन टाउको यस्तो गरिकन नुहाउँछ है। नुहाउँदाखेरि अनि त्यहाँबाट अन्त पहिला पुरा यसरी तान्छ आफ्नो चुचोले, आफ्नो प्वाखहरूलाई के यस्तो गर्छ, फेरि गरिकन पानीमा यस्तो गर्छ, अनि किनारामा आएपछि के गर्छ भन्नुहोस् त? गरिकन हल्लिन्छ। हल्लिँदाखेरि सबै चिज के हुन्छ? झर्छ। जग्गा जग्गा थुप्रेको पानीहरू मैलाहरू यस्तो गरेर हल्लेपछि झर्छ, फटफटाउँछ होइन? सब त सही छ, फटफटाउँछ, फटफटाउँदा सबै झर्छ। यीशु मसीहलाई अलिकति किन राईको दाना जतिकै कपडा छुनु पायो भनेदेखि पनि सम्झिनुहोस्, त्यसको शरीर चाहिँ अब के भयो? फटफटायो, भूकम्प आयो। अनि जब फटफटाएपछि त चाहे त्यो मिर्गीको बिमार होस्, चाहे त्यो अन्धापन होस्, चाहे त्यो 12 वर्षको लौ बग्ने होस्, चाहे त्यो लङ्गडा होस्, चाहे त्यो बहिरा होस्, चाहे गुङ्गा होस्, फटफटाएपछि त शरीरबाट झर्नै पर्छ। बुझ्नुभयो? अब यहाँनिर यो 12 वर्षदेखि लौ बग्ने स्त्रीको बिमारी के थियो रे? लौ बग्ने कतिवटा? एउटा है, पक्का? किनभनेदेखि यो स्त्रीले यही भन्दैछ, उसलाई 12 वर्षदेखि लौ बग्ने बिमार थियो भनेर, होइन? अनि एउटै समस्या हामीले देख्यौँ नि त, होइन? तर आउनुहोस् आज हामी यो स्त्रीको गहिराइमा जाउँ। आउनुहोस् हामी यो स्त्रीको गहिराइमा जाउँ त। यसलाई साँच्ची नै 12 वर्षको लौ बग्ने पीडाले नै यो ग्रसित भएको थियो, या त यो कतिको गहिराइको समस्यामा थियो? जबसम्म हामी कुनै पनि बिमारीको गहिराइमा जाँदैनौँ, त्यसलाई के भइरहेको छ भन्ने कुरो बुझ्न सक्दैन। त्यो बुझ्नको लागि हामी त्यो व्यक्तिको गहिराइमा जान एकदम जरुरी छ। आउनुहोस् त हामी केही समय यो स्त्रीको गहिराइमा जाउँ त। म यसलाई चारवटा क्याटेगोरी दिन्छु: शारीरिक, भावना, आत्मिक, सामाजिक। शारीरिक, भावना, आत्मिक, सामाजिक, यो चारवटा चिजले यो स्त्री झेली मुसिबतमा, पीडामा परिरहेको थियो। शारीरिक तौरमा यो स्त्री समस्या के भन्छ, कष्ट, पीडा उठाइरहेको थियो। भावनात्मक तौरमा पनि यो स्त्रीले पीडा उठाइरहेको थियो। आत्मिक रीतिले पनि यो स्त्रीले पीडा उठाइरहेको थियो। सामाजिक तौरले पनि यो स्त्री पीडा उठाइरहेको थियो। तर पहिला अब हामी यो जाउँ ल, जब शरीरमा शारीरिक तौरले जब मान्छे बिमारी हुन्छ, कष्ट हुन्छ, त त्यो कसकोमा जान्छ? कसकोमा? डक्टरकोमा जान्छ। उसलाई डक्टरकोमा जानु जरुरी पर्छ। जब शारीरिक तौरले ऊ कमजोरी हुन्छ, बिमार हुन्छ, उसलाई डक्टरको जरुरी पर्छ। जब भावनात्मक तौरले जब उसलाई पीडा हुन्छ, ऊ कसकोमा जानु पर्यो? काउन्सिलर, सल्लाहकार। तपाईँलाई थाहा छ, म त अब त्यसै पनि यो काउन्सिलर हो। कोही बेला डक्टरकोमा कुनै बिमारी जान्छ नि, त्यो डक्टरकोमा बिमारी जाँदाखेरि डक्टरले यस्तो उसलाई हेर्छ, एनालाइज गर्छ, एमबिबिएस पढ्ने डक्टरले एनालाइज गर्छ। अनि एनालाइज गरिसकेपछि जब त्यो डक्टरलाई थाहा हुन्छ कि भाइ हामीले ठिक पार्ने बिमारी चाहिँ यसलाई लागेको छैन, अनि त्यहाँबाट त त्यो डक्टरले, एमबिबिएस डक्टरले के भन्छ भनेदेखि उसलाई काउन्सिलरकोमा लिएर जाउँ, सल्लाहकारकोमा लिएर जाउँ र उसले एडभाइस गरोस्, उसले सल्लाह गरोस्, उसले काउन्सिलिङ गरोस्, उसलाई के को जरुरी छ, काउन्सिलिङको जरुरी छ भनिकन एमबिबिएस डक्टरले सजेस्ट गरिदिन्छ। अब भन्नुहोस् त, भावनात्मक तौरले जब ऊ ग्रसित भयो भनेदेखि उसलाई के को जरुरी पर्छ अरे? काउन्सिलरको जरुरी, सल्लाहकारको जरुरी पर्छ। आत्मिक, जब आत्मिक रीतिले मान्छे जब कमजोर पर्छ त उसलाई के को जरुरी पर्छ? नाइ, त्यो त अहिले अर्कै कुरोमा आउँ न हामी। जब आत्मिक तौरले जब उसलाई कमजोरी पर्छ नि त उसलाई कसको जरुरी पर्छ अरे? बाहुनको, झारफुक गर्नेवालाको, पाद्रीको, पास्टरको जरुरी पर्छ। बुझ्नुभयो? अनि जब सामाजिक तौरले ऊ परेशानीमा आउँछ नि त उसलाई के को जरुरी पर्छ?
गाउँको प्रधानको, नेताको, सामाजिक लिडरको उसलाई जरुरी पर्छ। भनेपछि एउटा मानिसलाई, एउटा व्यक्तिलाई परेशानीबाट झेल्दाखेरि एकै खेपमा उसलाई कतिजनाको जरुरी हुँदैछ? डाक्टरको पनि, काउन्सिलरको पनि, आत्मिक लिडरको पनि। हामी विश्वासी हो भने हामीलाई कसको जरुरी भयो? पास्टरको अनि सामाजिक नेताको पनि। बुझ्नुभयो? अब हामी यो एक एकवटा क्याटेगोरीलाई हेरौँ ल। यो स्त्रीको जीवनमा चाहिँ हामीले के बिमारी देखेका थियौँ? लहु बग्ने, होइन? हामीलाई यति मात्रै थाहा थियो है। तर अब यो स्त्रीको गहिराइमा जाउँदा यो स्त्रीलाई कतिवटा बिमारले पक्रेको रहेछ। शारीरिकमा ऊ के भइरहेको थियो? कमजोर। जब खुन बग्छ त जब खुन बग्छ भनेदेखि 12 वर्षदेखि यो स्त्रीको के भइरहेको थियो? खुन भइरहेको थियो, ब्लिडिङ भइरहेको थियो। Automatically she was facing weakness. ऊ एउटा कमजोरीको तुलना गरिरहेको थियो। जब म 6 महिना हस्पिटलमा एडमिट भएँ, 6 महिना हस्पिटलाइज थिएँ, चारैपट्टिबाट मलाई खुन लगाइरहेको थियो, मतलब पम्प नपाएको, घरि कहाँ घरि कहाँ यस्तो अवस्था पनि भयो। जहाँ जहाँ म गएँ, मैले भनिहालेँ नि सुरुमा कि प्रभुले चाहिँ मलाई भनिसक्नु भएको थियो कि तिमीले मेरो धेरै चेहरा देख्नेछौ भनेर। अनि त्यो हस्पिटलमा पनि प्रभुले आफ्नो चेहरा मलाई देखाउनु भयो। मलाई अचम्म लाग्यो, म जब हस्पिटलमा पडिरहेको छु, म उज्यालो हेर्नु सकेको छुइनँ, खुनको कमी भइरहेछ, ब्लिडिङ भएको भएको छ। डक्टरको बुढी, म यता पलङमा सुतिरहेको छु, अर्कोपट्टि डक्टरको बुढी सुतिरहेको, त्यहाँबाट मलाई ब्लड ट्रान्सफर गर्दैछ। एउटा प्रभुको चेहरा पनि मेरो लागि त्यहाँ छ। बुझ्नुभयो? अनि जब ब्लिडिङ हुन्छ नि, जब ब्लिडिङ भइसकेपछि अटोमेटिकली त्यो स्त्री के हुन्छ? कमजोर हुन्छ। अनि अर्को बिमारी हेरौँ त, खुन बग्ने थियो नि है, कतिवटा बिमार सुरु भयो अब अहिले। अहिले एउटा जति बिमारी हुँदै जाँदैछ, पक्रिनु हुँदैछ, त्यति भन्दै जाँदैछ। अहिले कतिवटा बिमारी पक्रियो? एउटा। दोस्रो कुरो, शरीरमा ऊ हिँड्न डुल्न उसलाई अप्ठ्यारो हुन्थ्यो। एउटा ब्लिडिङ 12 वर्षदेखि ब्लिडिङ बग्ने स्त्री के समाजमा उसलाई हिँड्नमा सजिलो छ? कतिवटा कुरो अब हिँड्न डुल्न उसको लागि धेरै परेसानी भइरहेको छ। कतिवटा समस्या भइसक्यो। खुनको कमी। जब ब्लिडिङ 12 वर्षदेखि ब्लिडिङ भइरहेको छ त उसलाई के को कमी हुँदैछ? खुनको कमी हुँदैछ। यो चाहिँ उसले केमा उयो परेसानी दुःख उठाइरहेको छ? शरीरमा। बुझ्नुभयो? शरीरमा उसले यो परेसानी उठाइरहेको छ। अब भावनात्मक तौरले हेरौँ, त्यसले भावनात्मक तौरले चाहिँ के दुःख उठाइरहेको छ भन्दाखेरि हीन भावना। समाजमा यस्तो स्त्रीलाई राम्रो दर्जा दिएको छैन। सरी, म त यहाँ पुगेको छु नि। भावनात्मक हीन भावना उसले आफू, किनभनेदेखि ऊ यति साह्रो इमोसनमा आइसकेको छ, भावनात्मकमा बगिसकेको छ। उसले आफूले आफूलाई के सोच्दैछ? हीन, योभन्दा पहिला योभन्दा त बरु मरेको भए पनि हुन्थ्यो नि भन्ने कुरो क्या। एकदम मेरो चाहिँ समाजमा केही, मतलब म केही पनि छुइनँ, अब बेफाल्टुमा म धरतीमा बोझ भइकन, यो पृथ्वीमा बोझ भइकन बसिरहेको छु। आफूले आफूलाई एकदम हीन भावना गरिरहेको छ। अनि आफूले आफूलाई इन्कार गर्दैछ, मर्नु पाए पनि हुन्थ्यो नि, किन जिउँदो रहनु म। इन्कार, आफूले आफूलाई इन्कार गर्दैछ। कतिवटा पुगिसक्यो समस्या, हेर्नुहोस् है। दुःख जब यति समयदेखि ब्लिडिङ हुन्छ नि, सबभन्दा पहिला के दुःख हुन्छ भन्नुहोस् त? के दुःख हुन्छ भन्नुहोस् न? उसको आँखामा दुख्न सुरु हुन्छ। जब शरीरमा खुनको कमी हुन्छ नि, आँखा दुख्ने, उज्यालो हेर्नु नसक्ने, नाना प्रकारको परेसानी उसको जीवनमा भइरहेको हुन्छ। यहाँनिर ऊ एकदम दुखी छ। त्यो दुखीले भित्रभित्र खाइकन नाना प्रकारको विचारहरू आइरहेको छ। शरम, लाज, उसले आफूले आफूलाई लाज मानिरहेको छ। कतिवटा दुःख आइसक्यो, गर्नु हुँदैछ होला नि। दुःख पीडा यो त छोडेछु पो मैले। दुःख पीडा यो शारीरिकमा दुःख र पीडा, उसलाई दुख्थ्यो, आँखा दुख्थ्यो, टाउको दुख्थ्यो, खुनको कमीमा रुचि समस्या, खाना खान मन नलाग्ने, भोक नलाग्ने, एपेटाइट प्रब्लम, भोक नलाग्ने, खाना खानु मन नलाग्ने, म त यति मात्रै भनेर छोड्दैछु। अनि रोग बिमारी, त्यो खुन कमी हुँदाखेरि अरू अरू बिमारीहरू पक्रिन्छ। अरू बिमारी के के पक्रिन्छ थाहा छ? मुटु दुख्ने, अनि ब्लड सर्कुलेसन समयमा हुनु नसक्ने, यी मुटुको रोग यहीँ आइसक्यो है। अब यहाँनिर हीन भावना, इन्कार, दुखी कतिवटा आइसक्यो, गर्नुहोस् त, यहाँसम्म गर्नुहोस् त। त्यसको बादमा एक्लोपन, भावनात्मक तौरले उसले आफूले आफूलाई एक्लो महसुस गर्दै थियो, एकदमै एक्लोपन महसुस गर्दै थियो। अयोग्यता, आफूले आफूलाई एकदम अयोग्यता सम्झिँदै थियो एकदम। अनि आत्महत्या गर्ने योजना, आत्महत्या गर्नु खोज्ने, सुसाइड गर्नु खोज्ने क्या। किन भन्दाखेरि ऊ केमा आइराखेको छ? भावनामा आइराखेको छ। उसलाई इमोसन एटेक हुँदैछ, भावनात्मक तौरले एटेक हुँदैछ। कतिवटा परेसानी आयो हेर्नुहोस् है लु, 14वटा भइसक्यो। अब आत्मिक रीतिले उसले अब व्यवस्थामा त यस्तो प्रकारको स्त्रीहरूलाई कहाँनिर उयो छैन, पर्मिसन छैन, पवित्र स्थानमा पर्मिसन छैन, धर्मगुरुहरूको अगाडि जाने पर्मिसन छैन, बुझ्नुभयो होला नि। अब त्यो स्त्री हेर्नुहोस् है, अपवित्र ठान्थ्यो समाजले पनि त्यो स्त्रीलाई, धर्मगुरुले पनि त्यसलाई अपवित्र ठान्थ्यो। सङ्गति थिएन बिचरा, उसकोमा केही सङ्गति हुन सक्दैन थियो। जब उसलाई अपवित्र ठान्थ्यो त उसकोमा कहाँबाट सङ्गति हुन्छ? त्यसको बादमा फेरि नपाएको ऊ आफूले आफूलाई पापी, अयोग्य, समाजले धार्मिकले पनि अयोग्य सम्झिने, पापी सम्झिने, अयोग्यता सम्झिने है। अब यहाँ सामाजिक तौरले समाजमा उसको कुनै दर्जा थिएन। अब सामाजिक तौरले हेर्नु भनेदेखि कुनै दर्जा थिएन उसको। अनि इन्कार, समाजले उसलाई तिरस्कार गरेका थिए, यो गुड फर नथिङ भनिकन, केही योग्यको छैन भनिकन। यत्रो समयदेखि यस्तो घिनलाग्दो बिमारले ग्रसित भइराखेको छ। भेदभाव, उसलाई समाजमै भेदभाव झेल्न परिरहेको थियो, समाजले पनि उसलाई पापी भन्थ्यो। अब मलाई गनेर बताउनुहोस् त, त्यो स्त्रीले कतिवटा पीडा झेलिरहेको थियो?
22वटा।
तर रोग चाहिँ कतिवटा थियो, तर जरा चाहिँ कतिवटा रहेछ? यो कुरो चाहिँ तपाईँको जीवनमा यीशु मसीहले मात्रै थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि यीशु मसीहले बाहिरी तौरले मात्र होइन, पूर्ण तौरले हामीलाई एकखेप हेर्न सुरु गर्नुभयो भने पूर्ण तौरले देखभाल गर्नुहुन्छ। बुझ्नुभयो? यो चारवटाको काम, यो चारवटाको काम एउटाले गर्नुहुन्छ। अनि उहाँको नाम चाहिँ येशू हो। घमण्ड गर्नुहोस्, तपाईँले यीशुलाई चिन्नुहुन्छ। घमण्ड गर्नुहोस्, तपाईँले यीशुलाई चिन्नुहुन्छ। यीशु चाहिँ डक्टरहरूका डक्टर हुनुहुन्छ। यीशु चाहिँ आत्मिक परमेश्वरका परमेश्वर हुनुहुन्छ। सरी, भावनात्मक। यीशु मसीह चाहिँ काउन्सिलरका काउन्सिलर, सल्लाहकारका सल्लाहकार हुनुहुन्छ। बाइबलमा सल्लाहकारको शब्द आएको छ? कहाँ आएको छ? यूहन्नाको समयमा। कसरी?